안녕하세요। नमस्ते। म जनक सन्याल। फेरि अर्को दिन तपाईलाई एक घन्टा झेलाउनलाई उपस्थित भइसकेको छु र हामी च्याप्टर 22 अध्ययन गर्दैछौँ। च्याप्टर 22 को पार्ट 1 हामीले हिजो अध्ययन गरेका थियौँ। अब पार्ट 2 पनि किन छोड्ने है, पार्ट 2 पनि पढिहाल्यौँ। अनि त्यसपछि आज च्याप्टर 22 कै पार्ट 2 को विषयमा हामीले अध्ययन गर्नेछौँ। र अब हेर्दाखेरि चाहिँ कहाँदेखि हेर्दै हुनुहुन्छ भन्ने चाहिँ खबर गर्न नबिर्सिनुहोस् है। त्यहाँ कमेन्ट गर्नु होला कहाँदेखि हेर्दै हुनुहुन्छ। अनि त्यसपछि भिडियो हेरिसके पछाडि कस्तो लाग्दैछ, म राम्रो देखिया छु कि छुइनँ है, त्यो चाहिँ कमेन्ट गर्नु होला भन्दै ढिला नगरी अब आजको क्लास सुरु गर्छु। अब यो क्लासको अगाडि पछाडिको चापाचाप अगाडि पछाडि क्लास छ, बिचैमा टाइम निकालेर कुदेर भए पनि भिडियो मार्फत पनि तपाईँहरूसँग चाहिँ गफगाफ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ आउन मन लागिहाल्छ है। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, त्यहाँ क्लिक गर्न मात्रै पर्छ, अरू केही गर्नु पर्दैन है, ट्याप ट्याप गर्ने। र ढिला नगरी अब हामी क्लास सुरु गर्छौँ है। यो अवी च्याप्टर 22 को अवी 2 मा येयाकफुम मित छिरियोपप भन्छ। येयाकफुम भने चाहिँ औषधि। अब यो खालि याक मात्रै भने पनि औषधि भन्न मिल्यो है, अनि येयाकफुम भने पनि औषधि हो। अनि मित र छिरियो भने चाहिँ उपचार हो है। अब छिरियोलाई छिल्लियो पनि भन्छ, उहिरियो पनि भन्छ है। अब हामीले यो हिजो लेखिसकेका छौँ, त्यही पनि फेरि लेखिदिन्छु। उहिरियो भने चाहिँ उपचार है, अनि छिल्लियो भने पनि उपचार, अनि त्यसपछि छिर्यो भने पनि उपचार है, उपचारै सम्झिने, उपचार। अनि त्यसपछि अब औषधि मिल्ने ठाउँ याकगुक भयो, अनि उपचार गर्ने ठाउँ भने चाहिँ फेरि उयुनहरू भए है, अनि फोगन्सोहरू भए, थेङ्गोनहरू भए, यस्ता कुराहरू चाहिँ उपचार गर्ने ठाउँ भए। ल अब हामी यहाँ यो यसको पछाडि जोडिने मिनिङ चाहिँ अलिकति बढी के महत्त्वपूर्ण हुन्छ, ख्याल गर्ने। यङ्गो भने चाहिँ यो मलम हो है, यङ्गो भने चाहिँ मलम हो। अनि त्यसपछि फासो भने चाहिँ यो यङ्गोरुल अब मलम लगाउने कुरालाई के भन्छ भन्दाखेरि फारुदा भन्छ। फारुदा, यो फारुदाको अर्थ चाहिँ अब धेरै हुन्छ। फारुदा भने चाहिँ मिल्नु भन्ने पनि हुन्छ एउटा अर्थ है, मिल्नु भन्ने पनि हुन्छ। अनि सिमेन्ट लगाउनु, सिमेन्ट केही कलर लगाउने कुरालाई पनि अब यो सिमेन्ट भन्नु न, सिमेन्ट दल्ने कुरालाई पनि दलेर लगाउने अरू अन्य कुराहरू पनि त्यो सिमेन्ट लगाउनु भन्ने सम्झिने, लगाउनु। कहिलेकाहीँ जस्तो यो मिल्नु भने चाहिँ हामीले अब थारुन भने नमिल्ने भन्ने पढिरहेको हुन्छौँ, अनि मिल्नु भने पनि यो फारुदा भन्ने चाहिँ ख्याल गरिराख्ने। अनि मलम लगाउने कुरालाई लगाउनु है, मलम। अब यो माथि एङ्गो भयो, एङ्गोरुल फारुदा भने चाहिँ मलम लगाउनु भन्ने सम्झिने। अनि यो भने चाहिँ मिल्नु भयो, अनि सिमेन्ट लगाउनु अथवा सिमेन्ट दल्नु, अब नयाँ घर बनाइसकेपछि सिमेन्ट लगाउँछ नि हो त्यो कुरालाई पनि फारुदा भन्छ, ख्याल गर्नु पर्यो। अनि फासो भने चाहिँ यो पास टेप हो है, पास टेप। अब यो फासो भने पास टेप, अब यसको पछाडि लगाउने कुरालाई के भन्छ, फुच्छिदा भन्छ है, फुच्छिदा। खुच्छिदा भने चाहिँ लगाउनु, लगाउनु, टाँस्नु है, पास टेप टाँस्नु, लगाउनु। अब यो खासमा कस्तो भने यङ्गो भने मलम भने के ठाउँमा लाग्ने, जस्तो काटिएको ठाउँ छ भने काटिएको घाउहरूलाई चाहिँ कहिलेकाहीँ ख्याल गर्ने, यो काटिएको अथवा घाउ लागेको ठाउँलाई चाहिँ छिटो ठिक हुन सन्चो हुने कुराले चाहिँ लगाउने भने मलम लगाउने हुन्छ। अनि फासो भने पास टेप भने चाहिँ त्यसो कम्मर दुखेको हो, जोर्नीहरू दुखिया अवस्थामा यो बुढो अलिकति उमेर खाएको मान्छेहरूले प्रायः चाहिँ प्रयोग गर्छन्, ढाड कम्मर दुखिरहेको अवस्थामा चाहिँ त्यो लगाउने कुरा हो पास टेप। अनि फेन्दो भने चाहिँ यो फेन्दो भने ब्यान्डेज हो है, ब्यान्डेज, यसलाई ब्यान्डेज भन्ने सम्झिने है। यसको पछाडि पनि फुच्चिदा नै हुन्छ, यो फेन्देरल फुच्चिदा नै हुन्छ ब्यान्डेज लगाउने कुरालाई पनि। अनि यो तलको फान्साङको ह्यान्ड प्लास, अब यो खासमा यो पनि फुच्चिँदै हुन्छ, यो पनि फुच्चिँदै भन्ने सम्झिने है हो। अनि त्यसपछि सोधोक याकको पछाडि चाहिँ हादा हुन्छ, यो ख्याल गर्नु पर्यो। सोधोक याकको पछाडि हादा हुन्छ, यो भने चाहिँ ड्रेसिङ गर्नु भन्ने सम्झिने है, ड्रेसिङ गर्नु अथवा घाउ सफा गर्नु भन्दा पनि हुन्छ, ड्रेसिङ बुझिन्न भने घाउ सफा गर्नु भन्ने सम्झिने। त्यसपछि यङ यङ जे भने चाहिँ यो भिटामिन, भिटामिन। अनि यो आर्यक भने चाहिँ यो भने चाहिँ चक्की, चक्की सम्झिने अथवा ट्याब्लेट, ट्याब्लेट भन्ने सम्झिने, चक्की अथवा ट्याब्लेट। अब त्यसपछि यो फुङ्दे आयो है। फुङ्दे भने चाहिँ फुङ्दे रुल पछाडि खाम्दा आयो भने चाहिँ फुङ्दे रुल खाम्दा आयो भने यो ब्यान्डेज होइन, सरी, यो पट्टी भन्ने सम्झिने, पट्टी लगाउनु। फुङ्देरुल खाम्दा भने चाहिँ पट्टी लगाउनु भन्ने सम्झिने, पट्टी टाँस्नु। अब यो खाम्दालाई छ नि, यो खाम्दालाई चाहिँ अब आँखा चिम्लिनु, आँखा चिम्लिनु भने चाहिँ आँखा चिम्नु के है, आँखा बन्द गर्नु हो, त्यसलाई पनि खाम्दा भन्छ। अनि कपालसँग पनि मरी, यो मरिरुल खाम्दा भन्ने पनि हुन्छ है। अब यो कपाल मिलाउनु, कपाल अब कहिलेकाहीँ धुनुसँग है, अनि त्यसपछि कहिलेकाहीँ चाहिँ यो मिलाउनुसँग, मिलाउनु यस्तो खालको धुनु मिलाउनु सफा गर्नु यस्तोमा पनि प्रयोग भइरहेको हुन्छ मरिरुल खाम्दा। अनि त्यसपछि यो आँखा चिम्लिनु भने चाहिँ अब अगाडि चाहिँ नुन भन्ने आयो भने, नुनुल खाम्दा भन्ने आयो भने चाहिँ आँखा चिम्लिनु भन्ने पनि यसको अर्थ हुन्छ है। ल त्यो थाहा पाउनु पर्यो। अनि अब आँखा चिम्नुलाई खाम्दा भयो भने अब आँखा खोल्नुलाई फेरि नुनुल तुदा, नुनुल तुदा भने चाहिँ आँखा खोल्नु, तुदा भने चाहिँ खोल्नु, खोल्नु, नुनुल तुदा आँखा खोल्नु, अनि नुनुल खाम्दा भने चाहिँ आँखा चिम्लिनु अथवा चिम्नु भन्ने चाहिँ सम्झिराख्ने है। ल अब हामी यति बुझे पछाडि अब तल जान्छौँ। अब यो फेरि सम्झिने है, यो बिर्सिनु भएन। यो टोटल यो जुन चाहिँ सबै औषधि राखेको यो खासमा यो कम्पनीतिर राखिएको हुन्छ यो है। अनि कम्पनी कुनै कार्यालयतिर चाहिँ यो राखिएको हुन्छ। आकस्मिक अवस्था यो अवस्थामा चाहिँ यो अब यहाँ चित्रमा देख्नुहुन्छ के के हो भन्ने कुरा। अनि यो आकस्मिक अवस्थामा कहिलेकाहीँ चाहिन्छ, अब सधैँ हस्पिटल एकैछिन हस्पिटल नजिक हुँदैन है, त्यो बेला चाहिँ चाहिन्छ भनेर यो यहाँ सबै सामानहरू यहाँ राखिएको हुन्छ। यो सबै राखिएको भाँडालाई फेरि के भन्छ भन्दा यो उङ्गुपहाम भन्छ, उङ्गुपहाम हो। यो भने चाहिँ आकस्मिक बाकस, आकस्मिक बाकस भन्ने सम्झिने हो। आकस्मिक बाकस यो चाहिँ ख्याल गर्ने, यो चाहिँ जम्मै त्यो यो आकस्मिक औषधिहरू राखेको कुरा चाहिँ उङ्गुप, खुगुप भएर चाहिँ यसलाई उङ्गुप बनाउनु त, उङ्गुप हाम आकस्मिक बाकस। अब उङ्गुपलाई चाहिँ जस्तो खिङ्गुप बो अनि उङ्गुप बो है, अनि खिङ्गुप उङ्गुप, अनि त्यसपछि गएर खुगुप हो। यो तिनटै भने के भने आकस्मिक, आकस्मिक है। खिङ्गुप, उङ्गुप र खुगुप यो तिनटै भने आकस्मिक हो भन्ने सम्झिन पर्यो। अनि पछाडि हाम भने चाहिँ दुईटा कुरा हुन्छ। हाम भने चाहिँ एउटा हाम भनेको एउटा कुरा पनि हुन्छ है, कुरा पनि हुन्छ भने अर्को हाम भने चाहिँ बाकस भन्ने पनि हुन्छ, बाकस भन्ने पनि हुन्छ है। ल अब यति भएपछि हामी क्लियर भयौँ होला, अब तल जान्छौँ है। अब यहाँ हामीले लेखिसकेकै कुराहरू छ सबै है। यागुल मक्ता भनेर चाहिँ याक भनेको औषधि खानु है। अनि त्यसपछि यागुल पुरिदा औषधि छर्किनु भन्ने सम्झिने है, औषधि छर्किनु है। अनि औषधि खानु, औषधि यो औषधि खानु, औषधि खानु, औषधि छर्किनु। सोधोक आधा भने चाहिँ घाउ सफा गर्नु, घाउ सफा गर्नु है। यो औषधि छर्किनु भने कस्तो भने कहिलेकाहीँ जस्तो दुख्यो भने मानौ के चोट लाग्यो, कतै दुख्यो, अब अलिकति सुन्नियो, धेरै पेन भइरहेछ भने त्यो बेला चाहिँ स्प्रे हुन्छ नि, स्प्रे चाहिँ सर फालेर चाहिँ त्यो दुखाइ कम गर्ने, अलिकति सुन्निएको कुरालाई कम गर्ने यस्तो खालको औषधि पनि हुन्छ हो। त्यसलाई चाहिँ यो पुरिदा भने चाहिँ छर्किनु भन्छ। अनि यङ्गोरल फालुदा भने चाहिँ मलम लगाउनु है, मलम लगाउनु। अब यो ख्याल गर्ने चित्रमा दुईटामा चाहिँ यहाँ चाहिँ यो घाउ ड्रेसिङ गरिरहेको यो चिम्टामा चाहिँ यहाँ यो के हुन्छ भन्दाखेरि रुई हुन्छ के यो, अनि त्यसपछि यसमा के हुन्छ यो दुईटा समातेको कुरा हेर्ने, यो चाहिँ चिम्टा हुन्छ। इसारामुल मुहसुल आगो सुम्निका भनेर अप्सनमा सोधोक आगो सुम्निदा अनि यङ्गोरल फारुको सुम्निदा भनेर अप्सन दिन्छ त्यो बेला हो। यो बेला चाहिँ ख्याल गर्नु पर्यो, यो चाहिँ यो तपाईँले देख्नु भएको छ। अनि यो चिम्टाले चाहिँ रुई समातेर चाहिँ सफा गर्दै हो। अनि यो चाहिँ अब समातेको कुरा ख्याल गर्ने, यो चाहिँ अब त्यो मलम भएको कुरालाई च्यापेर चाहिँ मलम निकालेर त्यो घाउमा मलम लगाइरहेको छ, त्यो दुईटा कुरा चाहिँ ख्याल गर्नु पर्यो। त्यसपछि अब हामी तल यो फेन्दुरुल फुच्छिदा भने चाहिँ ब्यान्डेज टाँस्नु लगाउनु भन्ने सम्झिने है। अनि फासुरुल फुच्छिदा भने चाहिँ पास टेप टाँस्नु अथवा लगाउनु, हामीले अघि नै लेखिसकेका छौँ। चिम्जिर हादा भने चाहिँ चिम्जिल हादा भने चाहिँ यो अब सेक्नु भन्ने सम्झिँदा हुन्छ है, सेक्नु चिम्जिल हादा। अनि त्यसपछि फोङ्देरुल खाम्दा भने चाहिँ पट्टी बाँध्नु, पट्टी बाँध्नु भन्ने चाहिँ सम्झिनु पर्यो है। ल अब यहाँ के छ हेर्नु त, तल जाउँ। पुरिमुल फोगो चित्र हेरेर फोगी भनेको उदाहरणसँग, जस्तै खाच्ची मुन्जाङ भनेको वाक्यलाई वानसङ आशय भने चाहिँ वानसङ आधा भनेको पुरा गर्नु है, पुरा गर्नुहोस् भन्छ। अब यहाँ फासुरुल पुच्छिदा भने चाहिँ पास टेप टाँस्नु है, पास टेप टाँस्नु। अनि त्यसपछि फोङ्देरुल खाम्दा भनेको यो पट्टी बाँध्नु, पट्टी बाँध्नु है। त्यसपछि याकमक्ता औषधि खानु, औषधि खानु। अनि त्यसपछि फेन्दुरुल फुच्चिदा भनेको अब यो ब्यान्डेज बाँध्नु, ब्यान्डेज बाँध्नु भन्ने सम्झिने है। हो, अब ब्यान्डेज बाँध्नु भने अब यहाँ खाली ठाउँ भर्नु पर्यो। अब के छ भने त सोनमोगी आफास, सोनमोग चाहिँ दुखेर, नाडी दुखेर है। अनि फोङ्देरुल खामा सुम्निदा भनेको पट्टी बाँधे भन्छ, यस्तै बनाउने। सोनगारागी फियस, अब ख्याल गर्ने सोनगारा फेस भने चाहिँ सोनगाराको हात चाहिँ काटिएर, हातको औँला काटिएर, अनि अब काटिएको ठाउँमा गर्ने कुरा के हो भन्ने कुरा ख्याल गर्नु पर्यो है। हो, अब यहाँ काटियो, काटिसकेपछि काटिएको ठाउँमा गर्ने कुरा भने चाहिँ अब फेन्दुरुल फुच्चिदा होला है, फेन्दुरुल फुच्चिदा, फेन्दुरुल फुच्छ्यासयो, फेन्दुरुल फुच्छ्यासयो भन्ने चाहिँ सम्झिनु पर्यो है। त्यसपछि अर्को हरिगा आफास, हरि भने चाहिँ कम्मर, आफास भनेको दुखेर, कम्मर दुखेर। अब के गरेर होला, कम्मर दुखेको ठाउँमा त टाँस्ने भने चाहिँ फासुरुल फुच्छ्यासयो, फुच्छ्यासयो, फासुरुल फुच्छ्यासयो भनेको पास टेप चाहिँ फुच्छ्यासयो भनेको टाँसे। सुवागा आन्थएस भने चाहिँ सुवा भने चाहिँ खाएको कुरा नपचेर, अब त्यो नपचेर गर्ने कुरा के हो त भन्दाखेरि अब यागुल, यागुल मगसयो, यागुल मगसयो भनेको याक भनेको औषधि, मगसयो भनेको औषधि खाएँ भन्ने सम्झिने है। ल अब ग्रामरमा चाहिँ नउन हुए भन्ने ग्रामर छ। अब यो नउन हुए भन्ने ग्रामर चाहिँ अब थोरै अब यो सजिलो छ, त्यस्तो गाह्रो चाहिँ छैन है। अब भिएसटी प्लस न उन हुए भने चाहिँ यो धातु प्लस धातु प्लस ए पछि, ए पछि। अथवा अब अर्को ए के पनि हुन्छ भने भिएसटी प्लस न अथवा उन लेख्ने, न उन है, न उन अनि थाउमे, नउन थाउमे। ए पछि भन्नु र नउन हुए भने चाहिँ उस्तै हो के है, नउन हुए भन्ने सम्झिने। अब यो कुनै एक काम वा समय पछिको अर्को अवस्था व्यक्त गर्दा, अवस्था व्यक्त गर्दा प्रयोग गरिने व्याकरण हो, प्रयोग गरिने व्याकरण हो। अब यसमा दुईटैमा के सम्झिने भने अब भिएसटीमा भोवेलिन र र फाच्छिम भएमा, र फाच्छिम भएमा, र फाच्छिम भएमा न, अब रलाई हटाउनु पर्यो भन्ने त थाहा पाइहाल्ने है। र फाच्छिम भएमा पनि रलाई हटाएर नहुएको प्रयोग गरिन्छ है, नहुए र र बाहेकका अन्य फाच्छिम भए, अन्य र बाहेकका अन्य फाच्छिम भए उन हुए, उन हुए अथवा अब यो ठ्याक्कै सम्झिने उन हुएको ठाउँमा उन थाउमे अथवा यो न थाउमे भन्ने चाहिँ सम्झिने है, को प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। अब मैले नउन हुए मात्रै लेखेँ, ठ्याक्कै त्यही र फाच्छिम हुँदा र भवेलिन हुँदा नउन हुए, के अरे नहुए र न थाउमे सेम सम्झिनु। अनि र बाहेकका अन्य फाच्छिम भएमा चाहिँ उन हुए अथवा उन थाउमेको प्रयोग गर्ने है। यो उन भन्ने सम्झिने, नझुक्किने, उन, उन थाउमेको प्रयोग गरिन्छ भन्ने सम्झिने। अब यो ग्रामर पढिसके पछाडि यो ग्रामर यसको डेफिनेसन हामीले हेरिसकेपछि अनि वाक्य धेरै भास चाहिँदैन कि है, धेरै भास त्यस्तो पढ्न पर्दैन। सिधै तपाईँले जस्तो ग्रामर यहाँ यसो झट्टै हेर्नुभयो, अब यो हेर्ने बित्तिकै अब त्यसपछि तपाईँले वाक्य बनाउन जान्नु पर्यो। ए पछि भन्ने जोडिने खालका वाक्य बनाउन जान्नु पर्यो। त्यो वाक्य बनाउँदा जस्तो भात खाएपछि है, भात खाएपछि एक घन्टा, भात खाएपछि एक घन्टा जगिङ गर्छु, जगिङ गर्छु। भात खाएपछि एक घन्टा जगिङ गर्छु, हेर्नु, भात खाएपछि एक घन्टा जगिङ गर्छु, यस्तो खालको। अनि त्यसपछि व्यायाम गरे पछाडि, व्यायाम गरेपछि नुहाउँछु, व्यायाम गरेपछि नुहाउँछु। अनि त्यसपछि साथीलाई भेटेपछि कफी पिउँछु है, यस्तो खालको। अनि त्यसपछि कक्षामा पुगेपछि शान्त भएर बस्छु, शान्त भएर बस्छु। हो, पहिला तपाईँले चाहिँ यस्ता खालका वाक्य, अब हामीले यो ग्रामर पढिसके पछाडि ए पछि भन्ने लेखिने खालका तपाईँले चाहिँ वाक्य बनाउन जान्नुभयो, नेपालीमा मजाले वाक्य बनाउन जान्नुभयो भने त्यसपछि कोरियन समस्या हुन्न के। जस्तो यहाँ यसलाई अब यो नेपाली मजाले वाक्य बनाउनु पर्यो भने अब ट्रान्सलेट गरिदिनु न टक्क, जस्तो शब्दहरू खोजेर पनि ट्रान्सलेट गर्न सकियो, वाक्यहरू राम्रो बनाउन सकिन्छ। सिधै कोरियनतिर लाग्नुभयो, सिधै कोरियन बनाउन थाल्नुभयो भने गाह्रो हुन्छ। जस्तो अब हेर्नु त, भातलाई के भन्ने? फाबुल भने भात। अब खाए पछाडि भने मक्ता भने खानु, अनि मगमा फाचिम छ, पछाडि के भन्नु पर्यो? फाचिम भएमा उन हुए भन्नु पर्यो है। मगुन हुए भात खाए पछाडि एक घन्टा, एक घन्टालाई अब हान्सी भन्ने कुरो भएन है, 1 बजे हो हान्सी भने चाहिँ हान्सीगान भन्नु पर्यो। 1 घन्टा जोगिङ भने चाहिँ अब सिधै जोगिङ भन्दा पनि मिल्यो है, जोगिङुल भन्दा पनि मिल्यो, सान्सेक भन्दा पनि मिल्यो। अनि जोगिङुल हेयो, जोगिङुल हेयो। यो खासमा जोगिङ आधा हिँड्ने कुरालाई चाहिँ जस्तो खत्ता भने पनि हिँड्नु, जोगिङ गर्नु है। त्यसपछि सान्छेक आधा, सान्छेक आधा, सान्छेक आधा, अनि फोयाङ आधा, फोयङ आधा, फोयङ आधा पनि हिँड्नु, फोयङ आधा। त्यसपछि गएर थोबो आधा भने पनि हिँड्नु है, थोबो आधा, थोबो आधा भने पनि हिँड्नु हो भन्ने सम्झिनु पर्यो, हिँड्नु, हिँड्नु। थोबो आधा, खत्ता, सान्छेक आधा, फोयङ आधा भने चाहिँ हिँड्नु भन्ने सम्झिने है। फाबुल मगुन हुए हानसिगान जोगिङुल हेयो है, 1 घन्टा चाहिँ जगिङ गर्छु। व्यायाम भनेको उन्दोङ, उन्दोङुल अब गरेपछि भन्ने भयो नि त। अब गरेपछि भन्नलाई कुन भव भयो यहाँ हेर्नु त, भव चाहिँ कुन छ भन्ने ख्याल गर्ने। अब भव चाहिँ आधा भव छ, अनि आधा भव हुने बित्तिकै यहाँ के बनाउने? हा बनाउने। अनि ए पछि भने चाहिँ हामा भवे लिनुभयो, अनि न हुए भने चाहिँ ए पछि, हान हुए भने चाहिँ ए पछि। उन्दोङुल हान हुए व्यायाम गरेपछि। अनि नुहाउँछु भने स्याव, स्याव आधा नुहाउनु हो नि, हो स्यावरुल हेयो भन्दा पनि भयो है, स्याव हेयो, स्यावरुल हेयो अथवा स्याव हेयो। उन्दोङुल हान हुए स्याव हेयो भने चाहिँ उन्दोङ भनेको व्यायाम, व्यायाम गरे पछाडि स्याव हेयो नुहाउँछु। अनि साथीलाई छिङ्गु, छिङ्गुएगे साथीलाई भेटेपछि भने चाहिँ अब भेटेपछि कुन भवबाट बन्यो? मान्ना। अनि नहुए भनेको भेटेपछि, साथीलाई भेटेपछि कफी पिउँछु। कफीरुल मासेयो, कफीरुल मासेयो भने कफी पिउँछु भयो। त्यसपछि कक्षामा पुगेपछि कक्षालाई सुअब, सुअबे कक्षामा थोछाक आधा भने पुग्नु हो नि हो, थोछाक आधा पुग्नु, अनि थोछाक हान हुए पुगेपछि शान्त भएर भने चाहिँ छोयोङ, छोयोङ, छोयोङी शान्त भएर, आन्ता भनेको बस्नु है, आन सुम्निदा बस्छु। ल आन सुम्निदा भनेको बस्छु, बुझ्नुभयो हो। यसरी चाहिँ अब यो सबैलाई हामीले नउन हुए जोड्यौँ। अब नउन हुए, अब यहाँ ग्रामरै हाम्रो नउन हुए भएको भएर त्यही जोड्यौँ। ठ्याक्कै त्यो नउन हुए जोड्या ठाउँमा चाहिँ ठ्याक्कै नउन धाउमे पनि जोड्न मिल्छ है। धाउमे भने चाहिँ थाउमे भने त्यसपछि हो, ठ्याक्कै त्यो जोड्न मिल्छ। अब प्र्याक्टिस गर्ने यस्तै जानिहालिन्छ है। ओके ल, अब हामी यहाँ के लेखेको छ यसो हेर्नु त। अब यसमा चाहिँ नउन हुए भने चाहिँ अब ए पछि भन्ने भइहाल्यो है, ए पछि अब हामीले लेखिसक्यौँ। अब यो नउन हुए चाहिँ थोङ्साए फुच्छ भने चाहिँ अब क्रियामा टाँसेर लेखेर जोडेर, आफै इल भने चाहिँ अगाडिको काम कुन्नान ठाउँमा सकिए पछाडि, थुइए इल भने चाहिँ पछाडिको काम, इरनाम भनेको अब उत्पन्न भएको गर्ने जे भन्दा पनि हुन्छ। नाथा नेम्निदा भने चाहिँ अब नाथा नेम्दा भने देखा पर्ने अवस्थामा चाहिँ यो प्रयोग हुन्छ भन्ने सम्झिने है। ल अब यसलाई चाहिँ हामी ओके ल यी यागुन यो औषधि आबुल मगुन हुए थुसेयो।
यो औषधि भात खाए पछाडि तुसेयो भने चाहिँ खानुहोस्। छनुन मेल स्याउ हान हुए, म हरेक दिन नुहाए पछाडि छामुल छायो भने चाहिँ सुत्छु है। छामुल छादा भनेको सुत्नु। अनि फुलकोगिनुन खोगिवा छेसोरुल सन हुए, अनि यो फुलकोगी चाहिँ मासु र छेसो भने साग सब्जी, सन हुए भने सल्ला भने के त सल्ला भने काट्नु हो नि, हो सल्ला भने काट्नु हो भने सन हुए भने चाहिँ काटे पछाडि याङ्नेम भनेको मसला नक्को राखेर फोकायो भने फोक्ता भनेको भुट्नु, फोकायो भने चाहिँ अब भुटिन्छ अथवा भुट्छौँ जे भन्दा पनि हो है, फोक्ता। ल यस्तै नौन हुए जोडेर यसलाई पुरा गर्नु पर्यो। फोगी भनेको उदाहरण जस्तै मुन्जाङ वाक्यलाई वान्छङ आशय पुरा गर्नुहोस्। उन्दोङुल हादा व्यायाम गर्नु, हाबुल मक्ता भनेको भात खानु। उन्दोङुल हान उये, उन्दोङ भनेको व्यायाम गरे पछाडि, हाबुल मगयो भनेको भात खान्छु है। हो यस्तै बनाउने। थोइगुनुल हादा अनि छाङुल फोदा, यस्तै बनाउनु पर्यो। अब थैगुनुल हान हुए, थैगुन गरे पछाडि छाङुल फल गयो। अनि चिमजिरुल हादा फासुरुल पुचिदा, यसलाई के बनाउने? चिमजिरुल हान हुए, चिमजिरुल हान हुए अनि फासुरुल पुछ्यो। अनि त्यसपछि यागुल पुरिदा फोङदेरुल, फोङदेरुल खामुन हुए भन्दा मिल्छ। अनि खामुन हुए, फोङदेरुल खामुन हुए, ओ सरी उल्टो भयो। अब यसलाई के बनाउने भने यागुल, याग छ नि त यता त, याग, यागुल पुरिदा छर्किनु, पुरिन हुए, यागुल पुरिन हुए, याग भनेको औषधि छर्के पछाडि फोङदेरुल खामायो भने ब्यान्डेज अथवा टेप बाँध्ने भन्ने सम्झिने है। अनि सोदोगुल हादा यङ्गोरुल फारुदा, सोदोगुल अनि हानुए, हानुए, सोदोगुल हानुए एङ्गोरुल फारुरेको हेयो, एङ्गो भने मलम, फारुरेको हेयो। ल ओके, अब यसलाई के बनाउने भन्दा खुरिमुल फोगो चित्र हेरेर फोगी उदाहरण जस्तै चाहिँ मुन्जाङ वाक्यलाई पुरा गर्नुहोस् भन्छ। अब यहाँ चाहिँ इक्जाम्पल हेर्ने जस्तो यहाँ के बनाएको छ भन्दा खामगिय खल्लेसयो खुरेस फेङ्गोनेस छपसुरुल हान हुए छिल्लेरुल फादास भने चाहिँ यो क्रमिक रूपमा जोड्ने भने हो है। यसरी चाहिँ एक यो पछि यो गरे, जस्तो छपसुरुल हादा, अनि अब यहाँ यसले चाहिँ के भनेको छ छपसुरुल हान हुए छिल्लेरुल फादास, यस्तै यसलाई बनाउने हो कि है। अनि छिल्लेरुल फादुन हुए के गरेको छ छिल्लेरुल फादुन हुए यागुल छबाङ्गे बनाउने, फेरि यहाँबाट यहाँ बनाउने है। यागुल छबाङ्गान हुए यागुगे खास यो, अब यागुमा गयो, त्यसपछि अब याग औषधि लिएर चाहिँ घर जान्छ, यो केही छैन, मिलिहाल्छ। ल ल ओके, अब याक्सा र दिल्लोबा दुईटाको संवाद छ यहाँ। अब हामीले संवाद पढ्छौँ है, देखिरहेछ। अब बिच बिचमा यसो गफ गर्दै पढौँला भनेको है, बिर्सिहाल्छु कि फेरि क्लासमा आइसकेपछि पढा पढाइ बिर्सा बिर्सी। यो बिच बिचमा चाहिँ यसो नबिर्सिनुहोस्, ट्याप ट्याप गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ नबिर्सेर गर्ने है। सबैलाई रिक्वेस्ट छ। अनि यो भिडियोलाई चाहिँ अरू अरू माझ पनि पुर्याइदिनु होला। मलाई नि अलिकति जोस जाँगर आओस् पढाउनलाई, झन् थप थप अब केही न केही ग्रामरहरू, अविहरू, विभिन्न विषयका भिडियोहरू म ल्याएर उपस्थित हुनेछु। अनि आराम हुनुहुन्छ? ल ओके, फेरि अब हामी एकछिन यो यहाँ भएको कुरा चाहिँ पढौँ है। अनि थेवा भनेको संवाद हो है। अनि याक्सा भनेको औषधि पसले भन्ने हुन्छ। अब याक भने औषधि, सा भने चाहिँ पसले भयो है, औषधि पसले।
असवसयो औषधि पसलेले चाहिँ अब बिरामीलाई स्वागत गर्छन्। असवसयो भने चाहिँ कृपया आउनुहोस्। अतके ओसेसयो भने चाहिँ के कामले आउनुभयो, के कामले आउनुभयो भने है, आउनुभयो। असवसयो कृपया आउनुहोस्, के कामले आउनुभयो हो। अब यो खासमा यसो गर्ने है, यगिकाजी भन्यो भने यगिकाजी अतके ओसेसयो, यगिकाजी अतके ओसेसयो, यहाँसम्म चाहिँ के कामले आउनुभयो भन्यो भने चाहिँ के चढेर आउनुभयो, के चढेर अथवा कुन माध्यमले आउनुभयो। अब त्यसको एन्सर हुन्छ कि खरस है, खरस कि चाहिँ हिँडेर आए हुन्छ, कि चाहिँ माल्लो, माल्लो भन्ने थाहा छ, माल्लो भने चाहिँ घोडा चढेर आए, कि चाहिँ अब यातायातका साधनमा बस, रेल, कुनै मोटरसाइकल, अन्य कोही कुराहरू चाहिँ एन्सर हुन्छ है। यो यगिकाजी अतके होस्यास यहाँसम्म के यो कसरी आउनुभयो भने चाहिँ के चढेर आउनुभयो, तर अतके होस्यास भन्यो भने मात्रै चाहिँ के हो भन्दाखेरि के कामले आउनुभयो भन्ने हो है। यगिकाजी अतके होस्यास यहाँसम्म के कामले आउनुभयो। अजिरबको सुवागा छाल आन्दै हो, अजिरबता भने चाहिँ रिङ्गटा लागिरहेछ भने हो है, रिङ्गटा लागिरहेको छ र सुवागा छाल आन्दै भने चाहिँ खानेकुरा के भएको छैन, पचेको छैन है, त्यही भएर आएको हुँ भन्छ। फेङ्गोने खासेस छ, फेङ्गोन भनेको अस्पताल, खासेस छ जानु भएको छ, अस्पताल जानुभयो, अथवा खासिदाबाट भनेको खासिदाबाट अनि खास्यासयो भएको के है, खास्यासयो जानु भएको छ, गइस्या छ अथवा के अरे गइस्या थियो, अस्पताल गइस्या थियो, अस्पताल जानु भएको थियो, त्यस्तो खालको। अनि यो आन्खास गएको छैन, तर मान्छे कहाँ छ अहिले, यो यागुकमा छ है, ख्याल गर्नु पर्यो। अनि त्यसपछि यो खुरम त्यसो भए यी सोवाजेरुल फुसे फुसे, त्यसो भए यो सोवाजे भने चाहिँ अब यो सोवाजे भने चाहिँ पाचन, पाचक है, यो पाचक अथवा खाएको कुरा पचाउने चाहिँ थुसे फुसे हो, खाइ हेर्नुहोस्। अनि यागुल थुसिन हुए औषधि खाए पछाडि तातुसान छारुल मानी थुसे हो, तातुसान भने चाहिँ तातो, छा भनेको चिया धेरै खानुहोस्, खुरियादो भने चाहिँ तैपनि भनेको है, तैपनि खेसोक, खेसोक भने चाहिँ अब छिसोक भनेको है, अनि खेसोक भनेको, अनि कुजुनी भनेको है, कुजुनी भनेको, खेसोक भनेको, छिसोक भनेको है, यो सबै यो के हो लगातार, लगातार। छिसोक, खेसोक र कुजुनी भने चाहिँ यो लगातार भन्ने सम्झिने है, लगातार निरन्तर। छिनेङ भने पनि निरन्तर भन्न मिल्छ है, छिनेङ, छिनेङ पनि निरन्तर। छिसोक, खेसोक, कुजुनी अनि छिनेङ भने चाहिँ लगातार निरन्तर। लगातार आफू मेन भने दुख्यो भने फेङ्गोन भनेको अस्पताल, खा पोसेयो अस्पताल गई हेर्नुहोला भन्छ है। ल अनि यहाँ तल के छ, आल्गे सुन्निदा बुझे खोमाप सुन्निदा धन्यवाद। ल थिल्लोबासी अदिए खास थिल्लोबा कहाँ गयो अरे, अनि थिल्लोबासी नुन मुसुन यागुल सासयो, थिल्लोबासी मुसुन भने चाहिँ कुन याग भनेको औषधि, अब यो सुवाजे खाएको कुरा पचाउने औषधि किन हो, अनि थिल्लोबासी अधि खासयो भने चाहिँ कहाँ गएको भन्दा याकुकमा गएको है। ल यहाँ के छ भने त छेसितोइन भने चाहिँ यो उल्लेख गरिएको, अनि फेवेन अभिव्यक्तिलाई वार्यङ आया भने चाहिँ यो प्रयोग गरेर थेवा संवाद हे पोसेयो, संवाद गरी हेर्नुहोस्। अनि थारीरुल थाछ्यास फिगा नायो भने चाहिँ थारी खुट्टा चोट लागेर फी भने चाहिँ ब्लड आयो रे। यी यङ्गोरुल फारुदा भने चाहिँ यो ब्लड लगाउनु, फेन्दोरुल फुचिदा भनेको फेन्दो भनेको ब्यान्डेज, फुचिदा भनेको टाँस्नु है। अनि असवसयो कृपया आउनुहोस्, अतके ओस्यासयो के कामले आउनुभयो भन्छ। थारीरुल थाछ्यास फिगा नायो भने चाहिँ खुट्टामा चोट लागेर फिगा भने चाहिँ ब्लड आयो। खुरम यी यङ्गोरुल फारुन हुए, यो यङ्गो भने मलम, फारुन भनेको लगाए पछाडि फेन्दोरुल फुचिसयो भने चाहिँ अब ब्यान्डेज चाहिँ फुचिसयो, बाँध्नुहोस् टाँस्नुहोस् है, यस्तो बनाउने। अब यहाँ असवसयो, असवसयो कृपया आउनुहोस् भन्छ, अनि यसलाई बनाउने। अब असवसयो अतके ओस्यासयो त लेख्नै पर्यो।
अतखे ओसेसयो भन्यो भने गा भन्ने व्यक्तिले असौसयो अतखे ओसेसयो, अनि ना भन्ने व्यक्तिले चाहिँ अब यहाँ के छ भने त हरिरुल थाच्छस, हरिरुल थाच्छस, हरिरुल थाच्छस के भन्ने होला? आफायो, आफायो भन्नु पर्यो। फेरि नाले के भन्छ? अब यहाँ के छ भने त चिम्जिरुल, चिम्जिरुल, चिम्जिरुल हानुये, चिम्जिरुल हानहुये, चिम्जिल गरे पछाडि यी फासरुल फुच्चिसयो, यी फासरुल फुच्चिसयो भन्नु पर्यो है, फुच्चिसयो, यी फासरुल फुच्चिसयो। ओके, अब यति भने चाहिँ बुझिहाल्नुहुन्छ। र तल युयोङान फेवेन भने चाहिँ अब यो काम लाग्ने भने हो है, आवश्यक युयोङ आधा भने चाहिँ खासमा यसो गर्ने, युयोङ हान भन्नु है, यो सिर्योङ जग, सिर्योङ जगिन भन्नु आवश्यक भएको के है, अनि फिर्योहान भन्नु, फिर्योहान, फिर्योहान भनेको आवश्यक, आवश्यक अथवा काम लाग्ने भन्नु र आवश्यक भन्नु एउटै हो। युयोङहान, सिर्योङ जगिन, फिर्योहान भनेको तिनटै आवश्यक भयो। अनि आवश्यक कुरा चाहिँ भन्छ यहाँ अभिव्यक्ति मोल थुवा थुरिलकायो के सहयोग गरौँ, असौसयो कृपया आउनुहोस्, म थुवा थुरिलकायो के सहयोग गरौँ, सोफरुल छोम फोनेको हो सिफुन्देयो पार्सल यसो पठाउनु थियो, अतखे हेया थियो कसरी पठाउने होला है, कसरी गर्ने होला अथवा कसो गर्ने होला, कसरी पठाउने होला, जे भन्दा पनि हुन्छ। ल ल अब छङ्गोमा जाउँ। छङ्गोमा येयाखुम खुइप भने चाहिँ अब यो खुइप भनेको खरिद है, खुइप अनि खुमे है, खुमे, अनि त्यसपछि खरिद गर्नेलाई अब किन्नुलाई सादा पनि भन्न मिल्यो है, खरिद गर्नु। अब औषधि येयाखुम खुइप भने चाहिँ अब कोरियामा चाहिँ औषधि चाहिँ खुइप भनेको खरिद कसरी गर्छन् औषधिको विषयमा चाहिँ हामीले पढ्छौँ। फेङ्गोनेस अस्पतालमा छबाङ फादुन याक भने चाहिँ यो छबाङ फादुनलाई कसरी लेख्ने भन्दा सिधा डक्टरले लेखिदिएको सिधै यो सम्झिने है, डाक्टरले लेखिदिनु भएको अथवा डाक्टरले लेखिदिएको र याक भनेको औषधि यागुगेस औषधि पसलबाट साया आम्निदा किन्नुपर्छ अरे है। कोरियामा चाहिँ अब यो फेङ्गोनेस भनेको अस्पतालमा छबाङ फादुन भने अस्पतालबाट चाहिँ अब डाक्टरले लेखिदिएको कागजलाई छबाङजन भन्छ। हो त्यो लेखिदिएको औषधि चाहिँ याकुगेस औषधि पसलमाबाट साया आम्निदा किन्नुपर्छ। छबाङ जनुल भनेको औषधि लेखिदिएको त्यो कागज चाहिँ खाजीगो लिएर यागुगे औषधि पसलमा खामेन जानुभयो भने याक्सा भनेको औषधि पसलेले छबाङ जने त्यो कागजमा अनि छखिन भन्छ नि, यो छखिदा भन्नु र सुइदा भन्नु एउटै हो है, लेखिएको भन्ने सम्झिने, लेखिएको है, लेखिएको छखिन लेखिएको याक औषधि छोजे हे छुगो भने चाहिँ छोजे आधा भने चाहिँ तयार गर्नु है, छोजे आधा तयारी गर्नु भने चाहिँ त्यो औषधि विक्रेताले सोझे भने चाहिँ तयारी गरिदिन्छ र फोक्योङ फाङपप भने चाहिँ खाने तरिका आल्य छुम्निदा जानकारी गराइदिन्छ। याक्सागा औषधि पसलेले छुनुन दिने याक फङथुए औषधिको फङथु भनेको त्यो खाममा झोलामा अथवा यही सम्झिने है, औषधिको झोलामा खाममा। वान्जा भनेको बिरामीको, इरुम भनेको नाम, नाइ भनेको उमेर, यागे औषधिको मेङछिङ भने पनि नाम है। यो सङ्हाम भने पनि नाम, अनि त्यसपछि गएर इरुम भने पनि नाम है, अनि म्यङछिङ भने पनि नाम, म्यङछिङ भने पनि नाम, नाम है। अनि यो नाम अनि खाने तरिका छुइसाङ भने चाहिँ होसियार हुनुपर्ने अवस्था भने कस्तो भने, कस्तो होसियार भने जस्तो कहिलेकाहीँ लगाउने औषधि हुन्छ, लगाउने औषधि चाहिँ मुखमा गयो भने चाहिँ यो अलि रिस्की हुन्छ है भन्ने खालको हुन्छ नि, अलि अब मान्छे मर्छ यस्तो खालको बनिरहेको हुन्छ नि कहिलेकाहीँ। घाउमा लगाउने मुखमा जानु हुँदैन, अथवा चाहिँ अब यहीँ नजिकै कतै घाउ केही भएको छ भने नि त्यो मुखभित्र जानु हुँदैन भन्ने खालको हुन्छ नि। हो कहिलेकाहीँ औषधि दुईटा खानु दिनमा भन्ने हुन्छ, 4-5वटा खायो भने फेरि गाह्रो हुन्छ है, मर्ला भन्छ नि कहिलेकाहीँ। हो त्यस्तो होसियार हुनुपर्ने अवस्था कुरीको। अनि याक्सा भनेको औषधि पसले र यागुक भनेको औषधि पसलको थेहान भनेको बारेमा छङ्गो जानकारी थुङ आदि छक्ष इसुम्निदा भने चाहिँ यो लेखिएको हुन्छ अरे। खानदान हान भनेको सामान्य या एयाखुम औषधिहरू विसा भनेको डाक्टरको छबाङजन अप्सदो भने चाहिँ डाक्टरको त्यो पुर्जी बिना नै, सिफारिस बिना नै पनि यागुगेस भनेको औषधि पसलबाट छिकजब भनेको आफैले है, यसलाई सुसुरो पनि भन्छ, छिकजब आफैले चाहिँ खुइब भनेको खरिद गर्न सक्छ भनेर सम्झिने है। ल अब यो छक्किँदा लेखिनु, सुइदा भनेर लेखिनु, तर छक्ता र सुदा भनेर चाहिँ फेरि के हो, यो दुइटै लेख्नु है, लेख्नु भन्ने सम्झिनु। ल सर फेरि हेर्नु त, खाङ्गुगेस कोरियामा छबाङ फादुन भनेको कोरियामा यो के अरे सरी फेङ्गोनेस भनेको अस्पतालबाट, अनि छबाङ फादुन भने चाहिँ अस्पतालबाट छबाङ फादुन भने चाहिँ यो डाक्टरले लेखिदिएको याक भनेको औषधि यागुगेस औषधि पसलबाट चाहिँ साया आम्निदा किन्नुपर्छ अरे है। डाक्टरले चाहिँ लेखिदिन्छ अनि त्यो कुरा चाहिँ अब हामीले उसबाट किन्नुपर्छ औषधि पसलबाट। छबाङजनुल, छबाङजन चाहिँ खाजिगो भनेर चाहिँ लिएर यागुगे खाम्यान औषधि पसलमा जानुभयो भने याक्सागा भनेको औषधि पसलेले छबाङजने त्यो कागजमा छक्किन लेखिएका यागुल औषधिलाई छोजे हे छुगो भने चाहिँ तयार गरिदिन्छ। भने चाहिँ मलाई यो औषधि चाहियो भन्दाखेरि भित्र अब औषधि पसलेले चाहिँ टक्क यो यति, यो यति, यो यति भनेर एक ठाउँ जम्मा गर्ने भयो अनि तयार गरिदिएर चाहिँ दिन्छ। र फोग्योङप खाने तरिकाको फाङप के अरे खाने तरिका, फोग्योङ भने चाहिँ खाने प्रयोग गर्ने, फाङप भने तरिका आल्य छुनिँदा जानकारी गराउँछ। याक्सा भनेको औषधि पसलेले छुन दिने, याक फुङतु भनेको औषधि पसलेले दिने औषधिको फुङतु भनेको झोला, झोलामा अथवा बाहिर यो खाममा चाहिँ यसरी। वान्जा भनेको बिरामीको, इरुम भनेको नाम, नाइ उमेर, याक भनेको औषधिको, मेङछिङ भने चाहिँ औषधिको, मेङछिङ भने के भयो औषधिको नाम। अनि फोग्योङपप खाने तरिका, छोइसाङ होसियार हुनुपर्ने कुरा कुरीको। अनि याक्सा भनेको औषधि पसले र औषधि पसलको थ्यान बारेमा छङ्गो जानकारी पनि त्यहाँ लेखिदिन्छ अथवा लेखिएको हुन्छ। खानदान याकुम भने चाहिँ सामान्य औषधिहरू चाहिँ पैसा डाक्टरको छबाङ्जनी अप्सदो भने चाहिँ डाक्टरको सिफारिस बिना पुर्जी बिना नै यागुगेस औषधि पसलबाट छिकजब आफैले खुइप हाल्सो सुनिँदा खरिद गर्न सकिन्छ भन्छ। अब यो भने चाहिँ खास कस्तो भनेको भने औषधि अलि जटिल औषधिहरू छ भने डाक्टरको रिपोर्ट बिना मिल्दैन, तर सामान्य छ भने सामान्य औषधि हो भने चाहिँ त्यो सामान्य औषधि चाहिँ औषधि पसलबाट डाइरेक्टै किन्न सकिन्छ है। ल अब तल के भनेको छ भने त यागुल औषधि सागो सिफुन्दे औषधि किन्न मन लाग्यो अथवा औषधि किन्न पर्यो, तर यागुगी मुनुल भने चाहिँ औषधि पसलको मुन भनेको ढोका आधा सुमेन भन्दा बन्द भयो भन्नु नै औषधि पसल बन्द छ। त्यो बेला अतखे हेया हाल्कायो, त्यो बेला के गर्ने होला नि त औषधि किन्नु पर्ने भयो, इमर्जेन्सी कुरा काम कुराहरू आइलाग्यो अनि त्यसपछि चाहिँ औषधि किन्नु पर्ने भयो। अनि त्यो बेला चाहिँ ठ्याक्कै औषधि पसल ढोका बन्द छ अथवा औषधि पसलहरू बन्द छन्। त्यो बेला कोरियामा के गर्ने होला भन्दा चाहिँ इते यो बेलामा युइल छिक्किम भने यो छिक्किम भने यो खासमा जिम्मेवारी हो कि जिम्मेवार है। यो भने चाहिँ बिदाको दिनमा खुल्ने एउटा जिम्मेवारी यागुक भने चाहिँ औषधि पसल भन्ने सम्झिने है। छोटोमा के सम्झिने भने बिदाको दिनमा पनि जिम्मेवार रहेर चाहिँ औषधि पसल खोलिरहने यागुक भनेको औषधि पसलको साइट भने चाहिँ साइटमा गएर अथवा www dot यो फार्म 114 अथवा ililsa.or.kr यसमा जानुभयो भने त्यो बिदाको दिनमा पनि कुन कुन औषधि पसलहरू खुल्छ भन्ने त्यो नजिकका औषधि पसलहरू देखिन्छ रे। हो, यसमा गएर छाजा पोमेन थेम्निदा खोज्नुभयो भने हुन्छ। नुजुन फामे राति अबेर अथवा मुन यनुन भने चाहिँ राति अबेरसम्म खुल्ने अथवा खुल्ने यागुगिना औषधि पसल अथवा हिविरिना भनेको बिदाको दिनमा अथवा छुमाल सप्ताहन्तमा पनि मुनुल यनुन भने खुल्ला रहने यागुगुल औषधि पसल छियक भने चाहिँ क्षेत्र है, छियक अनि खुयक अनि थान्जी अनि त्यसपछि छिबाङ हो। यो भने चाहिँ क्षेत्र, क्षेत्र है। क्षेत्र अनुसार फेल भने चाहिँ यो फेल भने अनि तारा, तारा अनि तारास भन्छ कहिलेकाहीँ है, तारास हो। यो भनेको अनुसार भन्ने सम्झिने है, अनुसार। र क्षेत्र अनुसार सोनसुब्गे सजिलै खमसेक भनेको सर्च गर्न सकिन्छ भन्ने सम्झिने, सजिलै सर्च गर्न सकिन्छ। र यागुल औषधि सागो सिफन्दी औषधि किन्न मन लाग्यो अथवा औषधि किन्नुपर्ने भयो र औषधि पसल बन्द भएको अवस्थामा अतके हेया हालकायो के गर्ने होला? इते हिविल छिखिम यी यागुक भने चाहिँ यो बिदाको दिनमा जिम्मेवार रहेर चाहिँ खुलिरहने औषधि पसलको साइटमा गएर यो छाजा फोमेन खोज्नुभयो भने नोजन भने अबेर राति खुल्ने औषधि पसल र बिदा अथवा सप्ताहन्तको दिनमा खुल्ने औषधि पसलहरू चाहिँ क्षेत्र अनुसार र समय अनुसार चाहिँ त्यहाँ सजिलै खमसेक भनेर चाहिँ सर्च गर्न सकिन्छ। आन्जन साङबी भनेर चाहिँ यो के भन्ने सम्झिने भन्दा यो आन्जन भने चाहिँ आपतकालीन औषधि सिधै सम्झिने, आपतकालीन औषधि भन्ने सम्झिने, आपतकालीन आकस्मिक औषधि। अनि फेनु यो भनेर सब आपतकालीन औषधि भन्ने सम्झिने। फेनुजमेस 24 घन्टे पसलबाट पनि फान्मे भनेर बिक्री गरिन्छ। अनि फान्मे जमेस फान्मे आनुन यो फान्मे जम्माबाट बिक्री हुने औषधि चाहिँ खाद्यउन सामान्य छुङसाङ भनेको लक्षणमा सायुङाल्छु यस सुन्निदा भनेर चाहिँ प्रयोग गर्न सकिन्छ। यागुन अब यो चाहिँ यागुकुरो यो या सामान्य औषधि चाहिँ विसा डाक्टरको छबाङजन अप्स भने चाहिँ अप्सी भने चाहिँ त्यो डाक्टरको पुर्जी बिना नै साल्सु खरिद गर्न सकिन्छ। फेनिजम यस 24 घन्टे पसलबाट साल्सु हिँड्नुन किन्न सकिने या आरेवा खासुम्निदा भने चाहिँ तल उल्लेख गरिएको छ। अथवा यो सामान्य औषधिहरू चाहिँ 24 घन्टे पसलबाट नि किन्न मिल्छ अरे, ती औषधिहरू चाहिँ तल छन् भनेको छ। अब एक ख्याल गर्ने ल आन्जन साङबी याकफुम भने चाहिँ आपतकालीन औषधिहरू, आपतकालीन औषधि। तर के सम्झिने भन्दाखेरि यी औषधि किन्दाखेरि चाहिँ त्यो हुँदैन, यी औषधि किन्दाखेरि चाहिँ डाक्टरको पुर्जी अथवा डाक्टरको त्यो चाहिँदैन है, नभए नि हुन्छ। ल अब यहाँ हेएलचे भनेको छ है। अब हेएलचे भनेको चाहिँ यरी नाल्ते ज्वरो आएको बेलामा मङ्नुन याक खाने औषधि। अनि त्यसपछि गएर छिन्थुङजे सरी अनि छिन्थुङजे भनेको छ। अब मरिगा मरिना भनेको चाहिँ टाउको अथवा यी भनेको दाँत हो नि त, यी दाँत थुङ आदिमा यो थोङ जुङ भनेको चाहिँ दुखाइ है, दुखाइ त्यो टाउको अथवा दाँतमा दुखाइ भएको बेलामा चाहिँ खाने औषधि भयो। अनि खामगी खल्य सुल्ते खामगी भने चाहिँ रुगा लागेको बेलामा खाने औषधि भने चाहिँ अनि खामगी याक भइहाल्यो। सोआजे भने चाहिँ सोआगा आन्थेगना ख्वासिक भने चाहिँ यो ख्वासिक भने चाहिँ नि ख्वा भने धेरै हो कि ख्वा भो को भो है। अनि सिक भने खाना, धेरै खाना, धेरै खाना भन्ने सम्झिने है। धेरै खाना खाएर चाहिँ फेगा पेट आफूले दुखेको अवस्थामा खाने औषधि भने चाहिँ सोआजे। अनि छिसाजे यो सल्सा भनेको पखाला मम छुँदा भने चाहिँ रोक्न, पखाला रोक्नको लागि खाने औषधि भन्ने सम्झिने, सल्सासँग सम्बन्धित छ। फासो भने चाहिँ यो खुन्युक भनेको मांसपेशी, मांसपेशी भन्ने सम्झिने र ख्वान्जल भनेको जोर्नी, जोर्नी आफूले दुखेको बेलामा फुच्चिकना पुरिनुन याक भनेको टाँस्ने अथवा पुरिनुन भनेको छर्किने याक औषधिलाई चाहिँ के भनिन्छ? पास भनिन्छ, पास टेप है। ल अब यो पाठ पढिसकेपछि यागे थे औषधिको बारेमा मुरफोल्सु यता भनेर चाहिँ कसैलाई हामी सोध्न सक्छौँ अब। अनि याक खुमी औषधि खरिदको लागि चाहिँ लक्षणको बारेमा माराल्सु यता भन्न सक्छौँ है, मलाई यो भएको छ भनेर भन्न सक्छौँ। अनि युनिना फान्दान भने चाहिँ अब यो फान्दान भने निर्णय, खुङ्गए थे माराल्सु यता, अब निर्णयको बारेमा अथवा निर्णय अथवा बोलेको कुरा निर्णय को बारेमा चाहिँ आफ्नो निर्णय के त्यो बारेमा माराल्सु यता भन्न सक्छु।
맞습니다.
के ल अब यति भन्दै आजको क्लास सकिएको घोषणा गर्दछु है। ल यति भन्दै आजको यो कक्षा सकिएको घोषणा गर्दछु र पुनः यो लगत्तै अर्को क्लासको समय भइहाल्यो है। र यसको एन्सरहरू म अर्को कुनै भिडियोमा राखिदिउँला। अनि अब सजिलो छ, गाह्रो छैन है। अब केही नयाँ मिनिङहरू मैले लेखाइदिएकै छु, अनि अलि मेहनत गरेर पढ्नु होला, च्याप्टरहरू पढा पढै गर्नुहोस् है, 정보 문화हरू पढा पढै गर्नुहोस्। त्यसले गर्दा अब भाषा जति धेरै प्र्याक्टिस गर्नुभयो, नयाँ नयाँ कता कता खोज्ने, नयाँ नयाँ पढ्ने कुरा भन्दा पनि पढेकै कुरा दोहोऱ्याउने कुरा चाहिँ भाषा राम्रो बनाउने एउटा तरिका हुन सक्छ है। त्यही भएर तपाईँको सबैको दिन शुभ रहोस्। जो जसले यो भिडियो हेरिराख्नु भएको छ सबैलाई चाहिँ सफलताको शुभकामना व्यक्त गर्दछु र यतिन्जेल झेलिदिनु भयो यसको लागि धन्यवाद। र साधुवादका शब्द गुच्छाहरू तपाईँहरूमाझ अर्पण गर्दै पुनः अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै ओजेल पर्छु। 감사합니다। नमस्ते।